नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। टेलिभिजनका पत्रकार गुप्तामाथि अभद्र व्यवहार, भेरी अस्पतालको व्यवहार प्रेस स्वतन्त्रता विरोधी भएको ठहर। गृहमन्त्रीमा लामिछानेको नियुक्तिका विषयमा संसदमा कांग्रेसको विरोध। सहकारी ठगी प्रकरणमा जोडिएका व्यक्तिलाई मन्त्री बनाएको भन्दै कांग्रेस सांसदहरूको आपत्ति। सरकार र लघुवित्त पीडित बीच 6 बुँदे सहमति, आन्दोलन स्थगित। भूमध्य सागरमा डुङ्गाको इन्जिन फेल भएर फस्दा भोक र तिर्खाले 60 जनाको मृत्यु, उद्धार गरिएका 25 जनाको उपचार भइरहेको। र त्रिकोणात्मक T20 cricket खेलेर हङकङबाट फर्कियो नेपाली राष्ट्रिय क्रिकेट टोली। अब काठमाडौँमा आयरल्यान्डसँग पनि T20 खेल्ने। अब समाचार विस्तारमा। बाँके स्थित नेपालगञ्जको भेरी अस्पतालमा रिपोर्टिङका लागि पुगेका नेपाल पत्रकार महासंघ बाँके शाखाका साधारण सदस्य एवं जी नेपाल टेलिभिजनका संवाददाता अभिषेक गुप्तामाथि दुर्व्यवहार भएको छ। पत्रकारमाथिको अभद्र व्यवहारप्रति जी नेपाल टेलिभिजनको गम्भीर ध्यानाकर्षण भएको छ। एक रिपोर्ट।
बाँके स्थित नेपालगञ्जको भेरी अस्पतालमा हिजो साँझ 4 बजे बिरामीहरूको स्वास्थ्य अवस्थाबारे समाचार संकलन गर्न गएका पत्रकारलाई अस्पतालका कर्मचारीले दुर्व्यवहार गरेका छन्। उक्त अस्पतालमा रिपोर्टिङका लागि जाँदा अस्पतालको गेटमा नै रोकेर त्यहाँको स्थलगत रिपोर्टिङ गर्न दिएको थिएन। जी नेपाल टेलिभिजनका संवाददाता अभिषेक गुप्तामाथि अस्पतालमा कार्यरत खुकुरी नेपाल सेक्युरिटी कम्पनीका सुरक्षा गार्ड बाल बहादुरले गुप्ताको क्यामेरा खोस्ने दुष्प्रयास गर्दै अभद्र व्यवहार गरेका हुन्। सो क्रममा पत्रकार गुप्ता र गार्डबीच भनाभन भएको थियो। सञ्चारकर्मीमाथि भएको यस्तो दुर्व्यवहारप्रति जी नेपाल टेलिभिजनले घोर भर्त्सना एवं निन्दा प्रकट गर्दै सो घटना प्रेस स्वतन्त्रका विपरीत भएको ठहर गरेको छ। जी नेपाल टेलिभिजनका अध्यक्ष आसिफ गुप्ताले यो घटनाको भर्त्सना गर्नुभएको छ। यसैगरी प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री माननीय अब्दुल खानले प्रतिनिधि सभा बैठकमा जी नेपाल 4K टेलिभिजनका सञ्चारकर्मीमाथि दुर्व्यवहार भएको सरकारलाई जानकारी गराउँदै कारबाहीको माग समेत गर्नुभएको छ। उहाँले दोषीमाथि कारबाही गर्न स्थानीय प्रशासनसँग माग गर्दै सूचना सम्प्रेषण गर्ने टेलिभिजन कर्मीमाथि यस्ता किसिमका दुर्व्यवहार आगामी दिनमा नदोहोर्याउन चेतावनी दिनुभएको छ।
बाँके जिल्ला नेपालगञ्ज स्थित भेरी अस्पतालको अवस्था झन गम्भीर रहेको छ। त्यहाँ कार्यरत डाक्टरहरू प्राय निजी अस्पतालहरू र क्लिनिकहरू खोलेर बसिरहेका छन्। सर्वसाधारण जस्तो सुकै अवस्थाका बिरामीहरू जाँदा बेडको समस्या, आइसियुको समस्या, प्रयोगशालाको समस्या देखाएर निजी अस्पतालहरूमा पठाउने गर्छन्। पछिल्लो समयमा सेवाग्राहीहरू उपचार नपाएर मृत्यु समेत भइरहेको अवस्था छ। सुत्केरी हुने महिलाहरूले समेत बेड नपाउने अवस्था छ। सेवाग्राहीहरूको गुनासो सुनेर जी नेपाल टेलिभिजनको संवाददाता अभिषेक गुप्ता रिपोर्टिङ गर्न जाँदा अस्पतालको गार्डले दुर्व्यवहार गरी क्यामेरा समेत खोस्ने प्रयास गरियो। सरकारको चौथो अङ्ग मिडियामाथि हमला गरिनु प्रेस स्वतन्त्रतामाथिको हमला हो। छानबिन गरी दोषीमाथि कडा कारवाही होस् भन्ने माग गर्दछु। धन्यवाद।
त्यसैगरी जीएसटी नेपालका अध्यक्ष आसिफ गुप्ताले अस्पतालमा खटिएका सुरक्षा गार्डले लिखित रूपमा माफी माग्नुपर्ने बताउनु भएको छ। उहाँले भेरी अस्पतालमा हाल धेरै कुरामा लापरवाही हुँदै आइरहेकाले सार्वजनिक हुन नपाओस् भनी सञ्चारकर्मीहरूमाथि रोक लगाउने प्रयास भइरहेको बताउनु भएको छ। पत्रकारमाथि भएको दुर्व्यवहारप्रति खेद व्यक्त गर्दै जीएसटी नेपालका अध्यक्ष आसिफ गुप्ता, प्रेस युनियन बाँके सचिव भीष्मा लोध, मधेस मिडिया मिसन नेपाल बाँके लगायत संघ संगठनले ध्यानाकर्षण गराउँदै प्रेस विज्ञप्ति जारी गरेका छन्। जी नेपाल 4K टेलिभिजनका लागि नेपालगञ्जबाट अफजल खानको रिपोर्ट।
आज विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। 41औं विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा विश्वव्यापी रूपमा उपभोक्ता अधिकारका बारेमा चेतनामूलक कार्यक्रम उपभोक्ता संरक्षण र सशक्तिकरणका लागि विविध कार्यक्रम गरी मनाइएको छ। खास गरी उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले चेतनामूलक कार्यक्रम गरेर यो दिवस मनाउने गर्छन्। सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनडीले प्रस्तुत गरेको सुरक्षा सूचना छनौट र सुनवाईलाई उपभोक्ताका चार अधिकारका रूपमा घोषणा गरिएको सम्झनामा विश्वभर यो दिवस मनाइने गरिन्छ। चार अधिकारका आधारमा संयुक्त राष्ट्र संघको साधारण सभाबाट सन् 1985मा थप 8 अधिकार सहितको अनुबन्ध पारित भएको थियो। यही आधारमा हरेक राष्ट्रले उपभोक्ता कानून जारी गरेका छन्। संयुक्त राष्ट्र संघबाट पारित उपभोक्ता संरक्षण अनुबन्ध 1985 र उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद तथा उपभोग गर्ने हरेक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गरिएको छ। उपभोक्ताका 8 अधिकारमा सुरक्षा, सूचित छनौट, सुनवाई, उपभोक्ता शिक्षा, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच र स्वच्छ तथा स्वच्छ वातावरणको अधिकार छन्। नेपालमा यस वर्ष स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ताको सार्वभौम अधिकार भन्ने मूल नाराका साथ उपभोक्ता अधिकार दिवस मनाइएको छ। गृहमन्त्रीमा रवि लामिछानेको नियुक्तिका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाफ मागेको छ। प्रतिनिधि सभाको आज बैठकमा कांग्रेसले प्रधानमन्त्री दाहालको जवाफ माग गरेको हो। बैठक सुरु हुने बित्तिकै कांग्रेस सांसदले उभिएर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले कांग्रेस सांसद प्रदीप पौडेललाई बोल्न समय दिनुभएको थियो। बैठकमा बोल्दै सांसद पौडेलले प्रधानमन्त्री प्रश्नबाट भागेर हिँडिरहेको भन्दै असन्तुष्टि जनाउनुभयो। गृहमन्त्रीमा लामिछानेलाई नियुक्ति गरेर प्रधानमन्त्री दाहालले दोहोरो मापदण्ड अपनाएको उहाँको भनाइ थियो। देशभरका सहकारी पीडितले सहकारी सञ्चालकको सम्पत्तिबाट आफ्नो बचत रकम फिर्ता गर्न माग गरिरहेको बताउँदै उहाँले गृहमन्त्री लामिछानेमाथि पनि सहकारीको रकम हिनामिनाको विषयमा छानबिन भइरहेकाले यस विषयमा प्रधानमन्त्री दाहालले संसदमा जवाफ दिनुपर्ने बताउनुभयो।
उठाउँदै आएको छ। प्रधानमन्त्री त्यो प्रश्नको सामना गर्नको साटो भागेर हिँड्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीको यस विषयमा डबल स्ट्यान्डर्ड देखियो। अहिलेको गृहमन्त्रीले विगतमा प्रश्न गर्ने पेसा अपनाउनु भएको थियो। उहाँ प्रश्न गर्ने पेसाबाट आउनुभएको। राजनीतिमा प्रश्न गर्न मात्रै पाउनुपर्छ, आफ्ना विरुद्ध प्रश्नहरू उठाउन मिल्दैन, प्रश्नहरूलाई निषेध गर्न पाउनुपर्छ भन्न मिल्दैन। आफूमाथि प्रश्न बोकेर उहाँ गृहमन्त्री हुनु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु हुँदैन थियो। आज 31,000 सहकारीमा 73 लाख बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु।
सांसद पौडेलले अनुसन्धानको घेरामा रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितको माग कसरी पूरा हुन्छ भन्ने प्रश्न गर्नुभयो। सुन तस्करी प्रकरणमा प्रहरीले राजनीतिक व्यक्तिलाई जोगाएको गृहमन्त्री लामिछानेले नै स्वीकार गरेको पौडेलले स्मरण गराउनुभयो। यस्तो अवस्थामा गृहमन्त्री लामिछानेमाथिको अनुसन्धान प्रभावित हुने उहाँको भनाइ थियो। त्यसपछि सभामुख घिमिरेले आफ्नो ध्यानाकर्षण भएको र सरकारले पनि यसमा जवाफ दिने बताउनुभयो। बिहिबारको बैठकमा पनि कांग्रेसले गृहमन्त्रीको सम्बन्धमा प्रश्न उठाउँदै प्रधानमन्त्रीको जवाफ मागेको थियो। यस्तै बैठकमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले 33.5 किलो सुन प्रकरणको छानबिन प्रतिवेदन पनि सार्वजनिक गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद केसीले 2075 सालमा ईश्वर पौडेलले नेतृत्वको छानबिन आयोगले बनाएको 33.5 किलो सुन प्रकरणको प्रतिवेदन गायब पारिएको बताउँदै संसदमा सार्वजनिक गर्न माग गर्नुभएको हो।
लुटको महाजालोमा फसेको छ।
सुन छानबिन समिति 33 33.5 केजी सुन छानबिन समिति ईश्वर पौडेलको अध्यक्षतामा जो गठन भएको थियो त्यसको 752 पेजको प्रतिवेदन जसमा सम्पूर्ण कुरा उल्लेख छ त्यो गायब गरिएको छ। 2075 सालमा प्रधानमन्त्रीजी र गृहमन्त्रीलाई बुझाएको। अहिले पनि 485 पेजको डिल्लीरामको प्रतिवेदन आएको छ। यो प्रतिवेदन पनि त्यस्तै अत्तोपत्तो हराउने काम नहोस्, जो दोषी छन्, जो संलग्न छन् तिनीहरूमाथि सम्पूर्ण रूपले कारवाही होस् र देशको आजसम्मकै सबभन्दा ठुलो भ्रष्टाचार एनसेल काण्डको प्रतिवेदन सार्वजनिक गरियोस्।
बैठकमा नेपाली कांग्रेसकी सांसद कान्तिका सेजुवालले सुन तस्करी प्रकरणमा सत्तारूढ दलकै नेताहरू जोडिएको भन्दै कारवाही गर्न माग गर्नुभयो। उहाँले सहकारी ठगी र सुन तस्करी प्रकरणमा जोडिएका व्यक्तिलाई मन्त्री बनाएको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रोक्ने कानुन भएन, अब निर्माण गरौँ। कानुन निर्माण नभए पनि स्वार्थको द्वन्द्व आफैमा अनुचित कार्य हो, तर हाम्रा परमज्यूले त्यसको धज्जी उडाउनु भएको छ। सहकारी ठगी आरोपित जसमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ, यी व्यक्तिको हातमा सुशासनको भण्डार जिम्मा लगाउनु भएको छ। संसारमा राजनीतिमाथि योभन्दा ठुलो मजाक के हुन सक्छ र? अहिले जतासुकै अर्को कुरा छ, सुनको काण्डको चर्चा छ। सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रका थुप्रै नेता र उनका परिवारको सदस्यहरूमाथि सुनको जलप लगाइसकिएको छ र उहाँहरू सुनले पहेँलपुर भइसक्नु भएको छ।
प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सुन प्रकरणमा अर्थमन्त्री वर्षमान पुनको पनि नाम जोडिएको भन्दै कारवाहीको माग गर्नुभयो। सरकार लघुवित्त पीडित संघर्ष समितिबीच 6 बुँदे सहमति भएको छ। आज अर्थ मन्त्रालयमा भएको 6 बुँदे सहमतिसँगै संघर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित भएका छन्। लघुवित्त वित्तीय संस्थाहरू कम्पनी कानुन बमोजिम दर्ता भई सञ्चालनमा रहे पनि सेवामुखी भन्दा नाफामुखी भएको भन्दै ती संस्थाहरूलाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय अभ्यास तथा अन्तर्राष्ट्रिय कानुन समेतको अध्ययन गरी उचित नीतिगत तथा कानुनी व्यवस्था सम्बन्धमा सिफारिस गर्न नेपाल सरकार अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र बैंकलाई अनुरोध गर्ने सहमतिको पहिलो बुँदामा उल्लेख छ। त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूको क्षेत्रमा देखिएका समस्या समाधानका विषयमा राष्ट्र बैंकको निर्देशन पालना नगर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई प्रचलित कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने सहमति पनि भएको छ। तोकिएको कर्जा सीमा भन्दा बढी सामूहिक कर्जा दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन र यसको उल्लङ्घन गर्ने वा गरेका संस्थाहरूलाई कानुन बमोजिम हदैसम्मको कारवाही गर्ने पनि सरकार र पीडितहरूबीच सहमति भएको छ। सरकारी वार्ता टोलीको तर्फबाट अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाका प्रमुख नारायण प्रसाद रिसाल र संघर्ष समितिको तर्फबाट वार्ता टोली संयोजक पुनाराम ग्यावलीले हस्ताक्षर गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कला, संस्कृति र साहित्यले मानव जीवनको अभिव्यक्तिका सुन्दर प्रस्तुतिको रूपमा रहेको बताउनु भएको छ। शुक्रबार सातौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सिनेमा संवाद कार्यक्रममा ओलीले समाजमा भएका विभिन्न कोणको सुन्दर प्रस्तुति नै कला, संस्कृति, सिनेमा भएको बताउनु भएको हो। कार्यक्रममा उहाँले सिनेमाले कला, संस्कृति र जीवनलाई जोड्ने महत्त्वपूर्ण माध्यम बनेको दावी गर्नुभयो। उहाँले जीवनका उतार चढावलाई सही ढंगले प्रस्तुत गर्ने माध्यमको रूपमा कला रहेको दावी गर्नुभयो।
तालिम दिएर घरपालुवा बनाउनु पर्यो। तालिम दिन त कला चाहियो नि, उसँग मित्रता गर्ने कला चाहियो नि, एउटा जङ्गली जानवरसँग मित्रता गर्ने कला चाहियो, तब पशुपालन सुरु भयो। जीवनको विकास सिक्ने कलादेखि बाँच्नका लागि गर्नुपर्ने कुराहरू, कामहरू, कलाहरू। उहिले शिकार खेल्ने कला चाहियो बाँच्नका लागि, जङ्गली युगमा पनि शिकार खेल्ने कला चाहियो नि। कला त अहिले मात्रै होइन, यो प्राणी मात्रको जीवनको सुरक्षाका लागि जुन प्रयास उसले गर्छ या उसको सुरक्षा सम्बन्धी चेत हुन्छ नि, पहिलो चेत नै, पहिलो प्रवृत्ति भनेको नै सुरक्षा प्रवृत्ति हो। त्यसकारण त्यो हरेक जीवले एउटा तपाईँले कुनै यो वाइल्ड लाइफ आदिमा हेर्नुभयो भने सिंहले या बाघले मृगलाई खेद्छ, खेदेर जब मृगको नजिकै बाघ आइपुग्छ, मृग अलिक फुर्तिलो पाराले स्वाट्ट बाटो बदलेर यतापट्टि लाग्छ, बाघ अलिक पर पुग्छ उछिटिएर। त्यो कला हो नि बाँच्ने कला। अगाडि मात्रै सिधै बढ्यो भने अब मलाई उम्किन सम्भव छैन भन्ने उसले बुझ्छ। त्यसकारण उसले बाघलाई बाटो यसरी बदलिदिन्छ कि सकाएर बाघ अगाडि नै पुग्छ, ऊ चाहिँ तर्किन्छ। यसरी यो कलाको अर्थ महत्त्व जीवनसँग जैविक प्रवृत्ति, बाँच्ने प्रवृत्ति, बाँच्ने चाहना, बाँच्ने इच्छाबाट यो कला सुरु हुन्छ र त्यसलाई जीवनका सुखहरूसँग, मनोरञ्जनसँग, आनन्दसँग।
संवाद कार्यक्रममा अभिनेता राजेश हमालले सिनेमा तथा कलामा राजनैतिक पक्षहरू समेटिनु आवश्यक रहेको भन्दै यस विधालाई अभिव्यक्तिको स्वतन्त्रताको राम्रो माध्यम बनेको बताउनुभयो।
आर्ट सिनेमाको बारेमा कुरा गर्दाखेरि राजनीतिक पक्ष नसमेटु भन्दा हुँदै पनि यी कुराहरूको संवाद गर्दाखेरि पनि त्यहाँ राजनीतिक रङ त आइ नै हाल्छ, किनकि आर्ट सिनेमा भनेको अभिव्यक्तिको स्वतन्त्रतासँग चाहिँ नि यसको साइनो छ, मानवको दृष्टिकोणको स्वतन्त्रताको चाहिँ नि यसको लेनदेन छ, नागरिकको स्वतन्त्रता, मानवीय पक्षबाट मानवको स्वतन्त्रता, त्यो सबै पक्षहरू पनि लिन्छ। त्यसकारण कहीँ न कहीँ आर्टको कुरा गर्दाखेरि, कलाको कुरा गर्दा, सिनेमाको कुरा गर्दाखेरि व्यक्तिको राजनीतिक पक्ष र स्ट्यान्ड पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ झल्किहाल्दो रहेछ, होइन? मैले यहाँलाई एकदमै छोटकरीमा सोध्न चाहेँ, यहाँले आर्टलाई, कलालाई कसरी लिनुभएको छ पूर्व प्रधानमन्त्रीज्यू?
आर्ट यस्तो चिज हो, आर्ट यस्तो चिज हो, यस्तो चिज हो।
के भन्नुभयो? आर्ट, कला, आर्ट।
उहाँले कला सिनेमाले मानवीय स्वतन्त्रताको वकालत मात्र नगरी व्यक्तिको राजनीतिक पक्षको पनि उजागर गर्नमा भूमिका खेल्ने कुरामा जोड दिनुभयो। सिनेमाले राजनीतिक व्यक्तिका बारेमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विषय प्रस्तुत गर्ने गरेको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबजको सान्दर्भिकता सकियो भन्नु 100% गलत भएको बताउनु भएको छ। नेकपा यसको बागमती प्रदेश स्तरीय महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई आज सम्बोधन गर्दै उहाँले अहिले कतिपयले जबजको सान्दर्भिकता नै सकियो भनेर भनिरहेकाले निन्दा गर्ने मान्छेहरू जुटिरहेको भन्दै यो 100% गलत भएको बताउनु भएको हो। उहाँले अतिवादमा नलाग्न नेताहरूलाई आग्रह समेत गर्नुभयो।
कम्युनिस्ट पार्टीहरूमाथि अनेक किसिमको आरोप लागिरहेको छ। समाजवादको अब भविष्य समाप्त भयो भन्ने व्यापक प्रचार भइरहेको छ, निराशा फैलिरहेको छ, कम्युनिस्ट पार्टीहरू विघटित हुन थालेका छन्, कम्युनिस्ट पार्टीको नाम बदलिन थालेको छ। अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरा छ। हाम्रो पार्टीभित्र पनि पार्टी त लुकाएर राख्नुपर्छ भन्ने एउटा विचार थियो, हुँदैन, पार्टीलाई खुला राख्नुपर्छ, तर पार्टीको केही नीतिमा परिवर्तन गर्नुपर्छ। जनताको बहुदलीय जनवादको विचार मदन भण्डारीले अगाडि सार्नुभयो र त्यसले देशको राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा एउटा तरङ्ग पैदा गरिदियो। 62-63को जनक्रान्तिबाट राजतन्त्र हामीले ढाल्यौँ। त्यसपछि फेरि हामीले आठौँ महाधिवेशन गऱ्यौँ। आठौँ महाधिवेशनको दस्तावेजमा 60 पेजहरू जनता बहुदलीय जनवादको प्रशंसामा लेख्यौँ। नौ महाधिवेशनमा पनि प्रशंसामा का गीतहरू गायौँ। आज त जनताको जनवाद अब कालातीत भइसकेको छ भन्दै, त्यसको सन्दर्भै समाप्त भइसकेको छ भन्दै त्यसको निन्दा गर्ने काममा केही मान्छे जुटिरहेका छन्। त्यो 100% गलत विचार हो। त्यो विचार हिजो पनि जनताको बहुदलीय जनवादको काम छैन भन्ने विचार पनि त्यो गलत थियो। आज पनि यसको कामै छैन भन्ने कुरा पनि गलत हो। कुनै पनि चिजलाई आकाशमा पुर्याउनु हुँदैन, कुनै पनि चिजलाई पातालमा धसाउनु पनि हुँदैन, ठिक्क हेर्नुपर्छ। कुनै मान्छेको प्रशंसा गर्दाखेरि प्रशंसै प्रशंसा, कुनै मान्छेको आलोचना गर्नु पर्यो भने निन्दै निन्दा। यो दुईटै अतिवाद हो। सबै खालको अतिवादबाट जोगिनुपर्छ। हिजो पनि जनताको बहुदलीय जनवादको एउटा सीमा थियो, त्यसलाई मार्गदर्शक सिद्धान्त बनाएर लानु जरुरी थिएन र आज पनि हामीले त्यसलाई मार्गदर्शक सिद्धान्त मानेर जानु आवश्यक छ। हिजो पनि हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाएका थियौँ, बीचमा माओसेतुङ विचारधारालाई पनि मार्गदर्शक बनाउन पुग्यौँ, पछि त्यसलाई करेक्सन गरेर मार्क्सवाद लेनिनवादलाई मात्रै मार्क्सवाद लेनिनवादलाई मात्रै मार्गदर्शक सिद्धान्त बनायो। अहिले पनि मार्क्सवाद लेनिनवादको सान्दर्भिकता उत्तिकै छ। त्यसैको प्रकाशमा जनताको बहुदलीय जनवादले अहिले पनि बहुदलीय प्रतिस्पर्धाको विचार, त्यो धारणाको आधारमा नै समाजवाद र समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने मान्यता बोकेर जानुपर्छ। त्यसो अरू पार्टीको अस्तित्वबाट आफै डराउने होइन, प्रतिस्पर्धा गर्ने, त्यसको निम्ति पहलकदमी लिने, प्रत्येक क्षेत्रमा आफ्नो श्रेष्ठता साबित गर्ने, त्यस हुनाले सङ्घर्ष गर्ने, प्रतिस्पर्धा गर्ने, पहलकदमी लिने, श्रेष्ठता साबित गर्ने, यी चारवटा आधारभूत मान्यतालाई बोकेर हामी आफूलाई नेपालको राजनीतिमा श्रेष्ठ साबित गर्छौँ। काम गरेनौँ भने, अरू जस्तै हामी भ्रष्ट बन्यौँ भने, अरू जस्तै हामी जनताको विरोधमा लाग्यौँ भने कम्युनिस्ट भएर जनताले हामीलाई छुट दिनेवाला छैन। जनताले कम्युनिस्ट र अरू कुरा जाँच्ने भनेको काम र व्यवहार हो। उसको नीति र विचार काम र व्यवहार जाँच्छन्। नीतिमा त ठुल्ठुला कुरा सबैले गर्छ, नीति व्यवहारसँग मेल खान्छ कि खाँदैन, उसका विचार र दर्शनहरू व्यवहारसँग मेल खान्छन् कि खाँदैन। कुरा ठुल्ठुला गर्ने काम फुट्टी केही नगर्ने।
कार्यक्रममा उहाँले महिलाहरूमाथि हुने हिंसा बढ्दै गएको भन्दै नेपालमा कतिपय स्थानमा अझै पनि छाउपडी प्रथा कायम रहेकोले यसको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको राजनीतिक तरङ्गित हुँदै छिटो परिवर्तन भइरहेको बताउनुभयो। नेकपा यसलाई थाहै नदिई कोर्स परिवर्तन गर्न खोजे पनि अहिले सबैलाई आवश्यकता परेको उहाँको भनाइ रहेको थियो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आर्जु राणा देउवाले बाँदर व्यवस्थापनका विषयमा तालिमका लागि भारत जाने प्राविधिकहरूलाई विदाई गर्नुभएको छ। आज प्रतिनिधि सभाको अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभा कक्षमा सभापति आर्जु देउवाले बाँदर व्यवस्थापन गर्न भारतको सिमला जाने भेटनेरी डाक्टर, बायोल्याब स्काउटहरूलाई तथा प्राविधिकहरूलाई विदाई गर्नुभएको हो। विदाई कार्यक्रममा समिति सभापति देउवाले नेपालका सुदूरपश्चिम, कर्णाली प्रदेश लगायतका जिल्लाहरूमा बाँदरको आतंकले घरवास नै गुमाउनु परेको अवस्थामा यसको समाधानका लागि यो तालिम महत्वपूर्ण हुने बताउनुभयो। साथै उहाँले बाँदरले निम्ताएको समस्यालाई यस तालिमले केही हदसम्म भए पनि समाधान गर्ने बताउँदै यस विषयले आफूलाई खुसी बनाएको उल्लेख गर्नुभयो।
यो समस्या चाहिँ एकदमै विकराल समस्या हो र म यो समितिमा आएपछि चाहिँ हाम्रो जति पनि माननीयज्यूहरू हुनुहुन्छ, धेरै हाम्रो चाहिँ सुदूरपश्चिम, कर्णाली यस्तै पहाडी भागका धेरै हुनुहुन्छ र यो एकदमै ठुलो एउटा समस्याको रूपमा हाम्रो फार्मरहरूले फेस गरिरहेको कुरा हो। अनि अब यो कसरी रिजल्भ गर्ने, किन म त पहिलादेखि यो वाइल्ड लाइफमै अब अलिक काम गरिरहेको र एउटा इन्भाइरोमेन्टलिस्टको नाताले एक ताका चाहिँ यहाँबाट बाँदरहरू एक्सपेरिमेन्ट यो को रूपमा फर ट्रायल यो कस्मेटिक्स मेडिसिनहरूको यो एक्सपेरिमेन्टहरू गर्न एक्सपोर्ट गर्थ्यो। त्यो गर्नुहुन्न भन्ने रोकाउलीमा मेरो पनि पहल थियो। सो त्यो रोकेको पनि हो। पहिला क्यानाडा सारेर चाइना थुप्रै कन्ट्री पठाइन्थ्यो।
र यो इस्युमा चाहिँ कसरी गर्ने त, किन हामी धेरैजना हिन्दू पनि छौँ र हामी सबैलाई यो पनि लाग्छ कि हिन्दू नभए पनि यत्तिकै चाहिँ जनावरहरूलाई मार्नु हुँदैन, कि त्यो कन्जम्सनलाई हुनु पऱ्यो, हुँदैन भन्ने सबैको ऊ भएर यो कान्ट जस्ट किल the. अब जस्तो हामीले मुसा त मार्छौँ, अनि अब त्यो पऱ्यो भने, तर बाँदर मार्न त अब हामीसँग 99.9% जिन्स पनि सेयर गर्नेलाई मार्नलाई हामीलाई पनि गाह्रो लाग्छ र यो चाहिँ बाटो होइन भन्ने चाहिँ हाम्रो मध्ये छलफल भएको थियो। र के हो भन्दाखेरि चाहिँ फ्यामिली प्लानिङ गर्न मिल्छ भनेर अब समबडी टोल्ड मी होइन, यहाँ छलफल भयो र अलिकति धेरै कुरा गर्दा चाहिँ हाम्रो एकजना भेट साथीसँग मेरो कुरा भएको थियो र उहाँले मलाई भन्नुभयो कि हामी कहाँ, किन हामी त अब न्युटर त हामी पेट्सहरूलाई त गरि नै रहेछौँ, पेट्स पनि स्ट्रे डग्सहरूलाई पनि गर्ने त नेपालमा कहिलेदेखि चलन हो, हामीसँग टेक्निक छ, but exactly we have not done it on monkeys, training गर्न पायो भने चाहिँ हामीले सक्छौँ भन्ने कुराहरू उहाँहरूले उठाउनु भएपछि हामीले यो चाहिँ मन्त्रालयमा पनि लेख्यौँ। तर मन्त्रीहरूको काम यति धेरै हुन्छ, अब सानसानो कुराहरूमा उहाँहरूलाई अब इमिडिएटली त्यो मिसिनरी चलाउनलाई चाहिँ गाह्रो छ, तर सिम्पेथेटिक एन्ड कोअपरेटिभ चाहिँ उहाँहरू हुनुहुन्छ। यो होइन कि मन्त्रालयले कामै गरेन, यसको चाहिँ म भन्दिनँ, किन उहाँहरूले पनि गर्नुभएको पहल।
उहाँले नेपालका विभिन्न जिल्ला बाँदर आतंक रोक्नका लागि बाँदरको निर्यात, बाँदरको संख्या कसरी घटाउने र बन्ध्याकरण विषयमा प्राविधिकहरूले भारतमा लिएर आउने तालिमले समस्या समाधान गर्नेमा विश्वस्त रहेको उल्लेख गर्नुभयो। साथै उहाँले कृषि मन्त्रालयले पनि तालिममा सिकेका विषयहरूको कार्यान्वयन र बजेटमा पनि विशेष ध्यान दिन आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशमा यही चैत 4 गतेका लागि बोलाइएको प्रदेश सभा अधिवेशन स्थगित गरिएको छ। तत्काल कुनै बिजनेस नभएकाले प्रदेश सभा अधिवेशन स्थगित गर्ने निर्णय रहेको बताइएको छ। प्रदेश सरकारले प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गरेको पत्र बिहिबार प्रदेश प्रमुखको कार्यालयमा पठाइसकेको छ। गत फागुन 21 गते एमाले माओवादी केन्द्र गठबन्धन बनेपछि कांग्रेस नेतृत्वको लुम्बिनी प्रदेश सरकारलाई माओवादीले दिएको समर्थन फिर्ता लिएको छ। मुख्यमन्त्री दिलीबहादुर चौधरीले प्रदेशसभा छल्ल बैठक स्थगित गरेको एमाले आरोप लगाएको छ। जयन्दु बाल सुधार गृह डुडुवा 6लाई विद्यालयको अनुमति दिन तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासले परमादेश जारी गरेको छ। उक्त बाल सुधार गृहमा कम्तीमा 8 कक्षासम्म विद्यालयको अनुमति पाउनु पर्ने दावी गर्दै दायर भएको रिटमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले अनुमति दिन परमादेश जारी गरेको हो। नेपालगञ्जका वरिष्ठ अधिवक्ता एवं महिला कानून र विकास मञ्च बाँकेका संयोजक सुनिल कुमार श्रेष्ठ, अधिवक्ता बसन्त गौतम, लोकबहादुर शाह लगायत कानून व्यवसायीले सार्वजनिक सरोकारका विषयमा रिट निवेदन दायर गरेका थिए। अदालतका न्यायाधीशद्वय टंकप्रसाद गुरुङ र बसन्त पौडेलको संयुक्त इजलासले शिक्षा तथा सामाजिक विकास निर्देशनालय लुम्बिनी प्रदेशका नाममा परमादेश जारी गरेको हो। 2075 सालमा बाल सुधार गृह स्थापना भएको थियो। बाल सुधार गृहका विद्यार्थीले विद्यालय स्वीकृत नहुँदा शिक्षक दरबन्दी र पाठ्यपुस्तक पाउन सकेका छैनन्। उक्त बाल सुधार गृहमा 238 जना बालक रहेका छन्। यीमध्ये करिब 125 जना विद्यार्थी रहेका छन्। बाल सुधार गृहकी प्रमुख विमला काउचाका अनुसार यस वर्ष एसईई दिने विद्यार्थी मात्रै 28 जना रहेका छन्। कुवेतमा सडक दुर्घटनामा ज्यान गुमाएका 3 नेपाली श्रमिकको शव यथाशीघ्र नेपाल फर्काउने तयारी भइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालका अनुसार कुवेतमा सडक दुर्घटनामा ज्यान गएका 3 नेपाली श्रमिकको शव यथाशीघ्र नेपाल फर्काउने तयारी भइरहेको र मृतक श्रमिकको शव नेपाल फर्काउनका लागि कुवेतमा रहेको नेपाली दूतावास तथा वैदेशिक रोजगार बोर्डलाई आवश्यक पहल गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। उहाँले कुवेतमा रहेको नेपाली दूतावासमा सम्पर्क गरी मृतक श्रमिक र परिवारको विषयमा जानकारी लिनुभएको थियो। गत मंगलबार बिहान कुवेतको महाबुल्ला क्षेत्रको सी साइड सडकमा भएको दुर्घटनामा परी एकै कम्पनीमा कार्यरत 3 जना नेपाली श्रमिकको ज्यान गएको हो।
ज्यान गुमाउनेमा काठमाडौँ सानो भर्याङका सुजन कार्की, अछ्यामका सुरत बहादुर कडायत र धनुषाका धीरज गुर्माछान मगर रहेका छन्। मन्त्री अर्यालले कुवेतमा रहेको दूतावासले मृतक श्रमिकका परिवारले पाउने क्षतिपूर्तिको लागि घटनाको प्रकृतिको सम्बन्धमा थप बुझ्न स्थानीय कानुन व्यवसाय परिचालन गरिएको पनि जानकारी दिनुभएको छ। अब अर्थ समाचार। सरकारले मेचीनगर नगरपालिकाको काकडभिट्टा खानेपानी आयोजना र बुद्ध शान्ति गाउँपालिकाको टिमाई शान्तिनगर एकीकृत खानेपानी आयोजनाका लागि 31 करोड 86 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। झापा क्षेत्र नम्बर 1 को सबैभन्दा बढी जनसङ्ख्या भएको दुईवटा वडा मेचीनगर 6 काकडभिट्टा र बुद्ध शान्ति 4 शान्तिनगरमा खानेपानी सुविधा बढाउन बहुवर्षीय ठेका प्रक्रियाबाट काम सम्पन्न गर्ने गरी अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित भएको यस क्षेत्रका संघीय सांसद विश्वप्रकाश शर्माले बताउनुभयो। सांसद शर्माका अनुसार टिमाई शान्तिनगर एकीकृत खानेपानी आयोजनाका लागि 17 करोड 89 लाख र काकडभिट्टा खानेपानी आयोजनाका लागि 13 करोड 97 लाख रुपियाँ बजेट सुनिश्चित भएको हो। चालु आर्थिक वर्ष 2080-81 को चैत मसान्तसम्ममा ठेक्का प्रक्रिया सुरु भएर 3 वर्षभित्र योजना सम्पन्न हुने शर्माले जानकारी दिनुभयो। जनघनत्व बढिरहेको दुवै क्षेत्रमा खानेपानी सुविधा विस्तारको खाँचो पूरा गर्न यी परियोजनाको निर्माण महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भूमध्य सागर पार गरी अफ्रिकाबाट युरोप जाने रबरको डुङ्गामा 60 जना आप्रवासीको ज्यान गएको छ। डुङ्गामा रहेका 25 जना आप्रवासीलाई बचाइएको बीबीसीले जनाएको छ। उनीहरूलाई मानवीय सहायता उपलब्ध गराउने संस्था एसओएस मेडिटेरेनियनको ओसन भाइकिङ जहाजले उद्धार गरेको हो। उनीहरू गएको शुक्रबार लिबियाको उत्तरी तटमा रहेको जाबियाबाट निस्किएका थिए। 3 दिनको यात्रापछि रबरको डुङ्गाको इन्जिन फेल भएको खबरमा उल्लेख छ। डुङ्गा समुद्रमा अड्किँदा उनीहरूसँग रहेको खाना र पानी सकेपछि भोक र तिर्खाका कारण 60 जनाले ज्यान गुमाएका उद्धारका लागि त्यहाँ पुगेकाहरूले बताएका छन्। उनीहरू कसैको पनि पानीमा डुबेर ज्यान नगएको खबरमा उल्लेख छ। उद्धार गरिएकाहरूको उपचार भइरहेको छ। अब खेल समाचार। हङकङमा भएको त्रिकोणात्मक T20 cricket खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। नेपाली टोली आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। हङकङ, पपुवा न्युगिनी, PNG र नेपाल सम्मिलित त्रिकोणात्मक T20 cricket सिरिजमा नेपाल फाइनलमा पराजित भएको थियो। काठमाडौँ आइपुगेको नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह र क्रिकेट म्यानेजर विनोद दास लगायतले स्वागत गर्नुभएको थियो। आईसीसी T20 विश्वकप खेल्ने तयारीमा रहेको नेपाली टोलीले अब काठमाडौँमा आयरल्यान्डसँग पनि T20 खेल्नेछ। आयरल्यान्डको ए टोलीसँग सिनियर टोलीले 2वटा खेल खेल्दा अरू नेपालकै ए टिमले 6वटा खेल खेल्ने जनाइएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। टेलिभिजनका पत्रकार गुप्तामाथि अभद्र व्यवहार, भेरी अस्पतालको व्यवहार प्रेस स्वतन्त्रता विरोधी भएको ठहर। गृहमन्त्रीमा लामिछानेको नियुक्तिका विषयमा संसदमा कांग्रेसको विरोध। सहकारी ठगी प्रकरणमा जोडिएका व्यक्तिलाई मन्त्री बनाएको भन्दै कांग्रेस सांसदहरूको आपत्ति। सरकार र लघुवित्त पीडित बीच 6 बुँदे सहमति, आन्दोलन स्थगित। भूमध्य सागरमा डुङ्गाको इन्जिन फेल भएर फस्दा भोक र तिर्खाले 60 जनाको मृत्यु, उद्धार गरिएका 25 जनाको उपचार भइरहेको। र त्रिकोणात्मक T20 cricket खेलेर हङकङबाट फर्कियो नेपाली राष्ट्रिय क्रिकेट टोली, अब काठमाडौँमा आयरल्यान्डसँग पनि T20 खेल्ने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।